तपाईँलाई जय मसीह नमस्कार। पोडकास्ट is दमा तपाईँलाई स्वागत गर्न चाहन्छु र आजको पोडकास्टमा हुनुहुन्छ पास्टर गोबर विश्व हुनुहुन्छ। पास्टर गोबर, तपाईँलाई पोडकास्ट is दमा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरलाई।
र प्रभुलाई कहिले चिन्नुभयो?
प्रभुलाई चिनेको 2008मा हो।
2008मा।
हजुर।
र पास्टर सेवकामा चाहिँ कहिले आउनुभयो?
2015देखि सुरु भयो।
2015 भनेपछि लगभग 10 वर्ष।
हजुर।
र 10 वर्षको अन्तरालसम्म नै पास्टर सेवकाई चुनौती कि सजिलो?
परमेश्वरबाट बोलावट भएपछि चुनौती आउँछ, तर जब धैर्यता र नम्रता भएर परमेश्वरको राज्यमा हामी काम गर्छौँ, प्रत्येक समस्याको समाधान परमेश्वरले गर्नुहुन्छ र त्यो बोलावट परमेश्वरले दिनुभयो।
हजुर।
समस्या आउँदै भन्दैमा हामी समस्यामा चाहिँ मौजुद हुँदैन, तर जब समस्यामा हामी स्थिर भएर प्रार्थना गर्छौँ, परमेश्वरले समस्याको समाधान गर्नुहुन्छ। मेरो उद्देश्य भनेको परमेश्वरको बोलावटलाई पुरा गर्ने हो। चुनौती आउँछ, सबैको जीवनमा आउँछ, तर जब हामी स्थिर भएर परमेश्वरमा प्रार्थना गर्छौँ, प्रत्येक समस्याको समाधान गर्ने परमेश्वरले बाटो खोल्नु भएको छ।
आउँछ। हजुर, नजिकबाट निहाल्दा नि सेवकाई चाहिँ के रहेछ?
सेवकाई जतिको आशिषित कुरो अरू केही पनि छैन।
केही छैन।
केही छैन जिन्दगीमा।
के चाहिँ रहेछ सेवकाई चाहिँ?
सेवकाई भनेको प्रभुको छोराछोरीहरूको सेवा गर्नु हो।
सेवा गर्नु। हामीहरू चाहिँ येशूले पनि गर्नुभएको छ नि त्यो कुरा, होइन?
येशू प्रभुले भन्नुभयो, यो संसारमा आएको म सेवा लिनको लागि होइन, सेवा दिनको लागि हो।
लिन होइन, हजुर।
हामी येशूको चेला भएको कारणले गर्दा हामी पनि प्रभुको छोराछोरीहरूको लागि सेवा गर्नको लागि हामी सेवकाई गरिरहेछौँ।
तपाईँ 10 वर्ष अवधिभरिमा नि सेवकाईबाट के सिक्नुभयो, एउटा कुरा बाँडिदिनुहोस् न।
हजुर। एउटा सेवकाई गर्दाखेरि नम्रता हुनुपर्दो रहेछ, एउटा धैर्यता हुनुपर्दो रहेछ, एउटा पहिलो प्राथमिकता परमेश्वरलाई दियो भने परमेश्वरले सबै कुराको आवश्यकतालाई परमेश्वरले पुरा गर्नुहुँदो रहेछ।
हजुर। पास्टर सेवा सँगसँगै तपाईँ बिजनेसमा पनि हुनुहुन्छ।
हजुर हो।
तर हामी हेर्छौँ नि, बाइबल अनुसार हामी हेर्छौँ भने धेरै अगुवा पास्टरले पनि भन्नुहुन्छ नि, दुईवटा मालिकको सेवा गर्नु असम्भव छ भन्छ, कि बिजनेस गर कि सेवकाई गर भन्छ।
हो। हो।
तर तपाईँ त दुइटै काम गर्दै हुनुहुन्छ, बिजनेस पनि गर्दै हुनुहुन्छ, सेवकाई पनि गर्नुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
दुईवटा मालिकको सेवा गर्नु सकिन्छ त?
हामीले हाम्रो जीवनमा पहिलो प्राथमिकता परमेश्वरलाई दिने हो।
हजुर। हजुर।
अनि यो पहिलो प्राथमिकता मेरो बिजनेस होइन, पहिलो प्राथमिकता परमेश्वरलाई दिने मेरो इच्छा हो।
हजुर।
एफिसी 2:10 पदमा परमेश्वरले मलाई चुन्नुभयो परमेश्वरको राज्यको काम गर्नको लागि।
हजुर।
मत्ती 6:33 पदले भन्छ, पहिलो जब हामी परमेश्वरलाई सत्यता र धार्मिकतामा खोज्छौँ, परमेश्वरले आवश्यकताहरू सबै कुरा पुरा गर्नुहुन्छ। मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि मैले बिजनेस गरेको चाहिँ मेरो सोर्स अफ इन्कम, एउटा मेरो इच्छा, मेरो आकाङ्क्षा चाहिँ फाइनेन्सियली स्टेबल हुने मेरो चाहना हो।
त दुईवटा मालिकको सेवा गर्न सक्दैन भन्छ नि।
हो, बाइबलमा त्यो छ, तर पावलको जीवनमा तपाईँले हेर्नुभयो भने पावल टेन्ट मेकर चाहिँ उहाँको सोर्स अफ इन्कम टेन्टबाट थियो, तर परमेश्वरको राज्यमा काम पनि गरिकन स्वतन्त्र रूपमा एउटा पहिलो शताब्दीको सबैभन्दा असल प्रचारक काम गर्नुभएको थियो कि।
हजुर, काम पनि गर्नुहुन्थ्यो। तर धेरै अगुवाहरूले भन्छ नि, जब हामी सेवाका सँगसँगै बिजनेस गर्छौँ भने डिसब्यालेन्स हुन्छ सेवाका भन्छ नि।
त्यो आफूले छुट्याउने हो।
हजुर।
आफूले परमेश्वरलाई दिने प्राथमिकता परमेश्वरलाई दिनुपर्छ।
हजुर।
अनि परमेश्वरलाई दिने प्राथमिकतामा कुनै पनि सम्झौता हुँदैन।
हजुर।
बाँकी समय भनेको आफूले भ्याएको समय, रहेको समय भनेको जुन चाहिँ हामी बिजनेसमा दिन्छौँ। र बिजनेस गर्दाखेरि हामीलाई पहिलो प्राथमिकता बिजनेसमा नि हामीलाई परमेश्वर नै हुन्छ र पहिलोदेखि त्यहाँदेखि दोस्रोमा आउने चाहिँ बिजनेस हो। र हामीले त्यसलाई एउटा ब्यालेन्स आउट गरेर लग्यौँ भने, किन भन्दा प्रत्येक मेरो चाहना चाहिँ पास्टर चाहिँ इन्डिपेन्डेन्ट फाइनेन्सियली भएको भन्ने मेरो चाहना छ।
अहिले हामी हेर्छौँ भने धेरै चर्चहरूले पनि पास्टरलाई सपोर्ट गर्न सक्दैन नि, होइन? उनीहरूले फुल टाइममा ल्याउन सक्दैन नि, एउटा फाइनेन्सियली प्रब्लम भएको कारणले पनि होला, होइन चर्चमा?
म त्यसलाई अलिकति एक्सप्लेनेसन गर्न चाहन्छु।
हजुर। हजुर।
म पहिला फुल टाइम काम गर्थेँ अनि फुल टाइम सेवकाई गर्थेँ।
हजुर।
हाम्रो नेपाली सेवकाई चाहिँ कस्तो छ भन्दाखेरि pastor need to do everything, सबै काम गर्नुपर्छ।
हजुर।
पास्टरले पेपर पनि हेरिदिनु पर्यो, फुड स्ट्याम्प अफिसमा पनि लगिदिनु पर्यो, सोसल सेक्युरिटी कामहरू गरिदिन, प्रत्येक समस्याको समाधान गर्नु पर्यो। On the side full time फ्यामिलीलाई टाइम दिनु पर्यो, फुल टाइम सेवकाई, फुल टाइम भन्दा पनि धेरै अब ओभर टाइम भनौँ न, सेवकाई गर्नु पर्यो।
हजुर।
अनि त्यसमा फुल टाइम काम गर्दाखेरि मेरो जीवनमा पास्टरले एउटा फाइनेन्सियली स्ट्रेस आएको कुराहरू महसुस गरेका छु।
हजुर।
त्यति मात्र नभएर सेवकाईबाट यति धेरै स्ट्रेस आउँछ। जब हामी फाइनेन्सियली फ्रिडम हुन्छौँ, त्यतिखेर हामी सेवकाई चाहिँ स्वतन्त्र रूपमा हामी गर्न चाहन्छौँ। त्यही भएको कारणले गर्दाखेरि मेरो जीवनमा पहिलो प्राथमिकता, मेरो उद्देश्य भनेको सेवकाई हो।
हजुर।
अनि मलाई सेकेन्ड, म फाइनेन्सियल स्टेबल हुने इच्छा मेरो थियो। जब मैले निरन्तर प्रार्थना गरेँ, प्रार्थना गर्दाखेरि प्रभु मलाई त मन्डे टु फ्राइडे काम गरेर तपाईँको सेवकाई गर्न मलाई गाह्रो भयो भनेर त्यो प्रार्थना गर्दाखेरि परमेश्वर मेरो जीवनमा बोल्नुभयो र परमेश्वरले मलाई बिजनेसहरू दिनुभएको छ। म त्यो बिजनेस कहिले पनि परमेश्वरको सेवकाईमा दाँच्दिनँ।
हजुर, कस्तो कस्तो बिजनेस गर्दै हुनुहुन्छ?
म अहिले होम हेल्थ केयर चलाउँछु। मेरो restaurant, Home health care दुईवटा छ।
हजुर, home health care. हजुर।
अनि मेरोमा रेस्टुरेन्ट छ, रेस्टुरेन्ट पनि चलाउँछु।
हजुर।
अनि मेरोमा क्लिनिक पनि छ, म प्राइमेरी क्लिनिक पनि चलाउँछु, प्लस मेरोमा एपार्टमेन्ट पनि छ।
हजुर।
अनि म रियल इस्टेट एजेन्ट पनि हो।
तपाईँ धनी पास्टर हुनुहुँदो रहेछ नि।
धनी होइन, म धनी कहिले पनि छैन।
हजुर।
परमेश्वरलाई महिमा भएको होस्, मलाई खाना बस्न परमेश्वरले पुऱ्याउनु भएको छ।
तपाईँको यत्रो ठुलो बिजनेस रहेछ होइन, कसरी तपाईँ बिजनेसमा आउने निर्णय गर्नुभयो?
हजुर हजुर। मन्डे टु फ्राइडे काम गर्दै जाँदाखेरि कोही कोही बेला सेवकाई शनिबार हुन्छ, शुक्रबार हुन्छ।
हजुर।
शुक्रबार शनिबार सेवकाईमा मलाई जान धेरै गाह्रो भयो, किन भन्दा शनिबार मैले काम गरिनँ भने मेरो घर रन गर्नु गाह्रो हुन्थ्यो।
हजुर। हजुर।
अब मैले सेवकाईमा उत्रेको मानिस कसरी चाहिँ स्वतन्त्र रूपमा शुक्रबार शनिबार हाम्रो नेपाली अमेरिकन चर्च भनेको शनिबार आइतबार धेरै सेवकाई हुन्छ। अनि मैले सेवकाईमा अब शनिबार शुक्रबार शनिबारको विकेन्डको सेवकाई जान नपाएको कारणले गर्दा मैले काम छोड्न बाध्यता मेरो पर्यो, किन मैले सेवकाईलाई पहिलो प्राथमिकता। त्यो गर्दाखेरि मेरो श्रीमतीले पनि काम गर्नुहुन्न, अनि मलाई फाइनेन्सियल बर्डन आउन थाल्यो। अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि मैले धेरैवटा बिजनेसहरू गरेँ, तर एक दुईवटा बिजनेसमा यस्तो भयो कि मैले पैसा धेरै कमाएँ, तर मलाई त्यो पैसाबाट एउटा सन्तुष्ट आएन।
हजुर। हजुर।
अनि मलाई किन मेरो जीवनमा सन्तुष्ट भनेको परमेश्वरलाई पहिलो प्राथमिकता दिएर
पहिला चाहिँ बिजनेस गर्दै गर्नुहुन्थ्यो तर सेवकाईमा एक्टिभ हुनुहुन्थ्यो।
एक्टिभ थिएन। अनि त्यतिखेर मलाई त्यस्तो धेरै सन्तुष्ट आएन।
हजुर। हजुर।
अनि त्यतिखेर म फुल टाइम पनि काम गर्थेँ होइन।
हजुर।
अनि मलाई त्यस्तो धेरै सन्तुष्ट आएन। त्यही भएको कारणले गर्दाखेरि मैले यस्तो बिजनेस चाहिँ म गर्न चाहन्छु जो बिजनेसले मेरो घर चाहिँ रन होस् र स्वतन्त्र रूपमा परमेश्वरको सेवकाई गर्ने मेरो इच्छा हो।
काम।
अनि त्यो अहिले मैले त्यो बिजनेस गरेर मैले स्वतन्त्र रूपमा अहिले परमेश्वरको सेवकाई गरिरहेको छु।
चर्च त अब स्पेसल तरिकाले ग्रोअप सँगसँगै हामी त वेल्दी चर्च पनि हुनु पऱ्यो नि होइन?
हजुर हजुर।
र सम्पन्न चर्च हुन सक्यो भने त हामीले प्रभुको राज्य पनि ठुलो तरिकाले एक्सपेन्ड गर्न सक्छौँ नि होइन?
स्वतन्त्र रूपले गर्न सक्छौँ। अहिले अब ठुलो कुरो नेपाली भाषी चर्चमा चाहिँ के छ भन्दाखेरि अब हाम्रो चर्च सानो छ, पास्टरलाई पे गर्न सक्दैन, अनि हामीले काम गर्नु पर्यो।
हजुर।
अब एकजनाले काम गर्दाखेरि अहिलेको मोडर्न लिभिङमा सबै तिरतार गर्न ओर्न गाह्रो हुन्छ। मेरो तिनवटा नानीहरू छ, अब नानी चाहिँ मेरो श्रीमतीले हेर्नुहुन्छ, अब त्यो भएपछि मेरो श्रीमती काम गर्न जानु भएन, यति साह्रो फाइनेन्सियल बर्डन जीवनमा आयो। अनि त्यो भएको कारणले गर्दा परमेश्वरमा घुँडा टेकेर मैले प्रार्थना गरेँ, प्रभु मलाई तपाईँको बोलावट आएको छ, म तपाईँको सेवकाई गर्न चाहन्छु, तर मलाई फाइनेन्सियल बर्डन आउने भयो, के गरौँ भनेर भन्दा मन्डे टु फ्राइडे काममा जाँदाखेरि मलाई गाह्रो पनि भयो, के अरे चर्चले मलाई पे पनि गर्न सकेन होइन। अनि किन सानो सानो चर्च भएको कारणले गर्दा अनि परमेश्वरले मलाई त्यो भिजन र मिसन दिनुभयो, तँ बिजनेसमा अगाडि बढ, बिजनेसमा तँलाई म आशिष दिनेछु। अनि परमेश्वरले त्यो मेरो जीवनमा बोलेको कारणले गर्दा मेरो जीवनमा पहिलो प्राथमिकता परमेश्वर हो, बिजनेस होइन। र मेरो धारणा, मेरो व्यक्तिगत चाहिँ पास्टर चाहिँ फाइनेन्सियली पनि स्टेबल हुनुपर्छ, त्यो भयो भने मात्रै सेवका स्वतन्त्र रूपले गर्न सक्छौँ परमेश्वरको राज्यमा।
हजुर।
मेरो त्यो भिजन मिसन भएको कारणले गर्दा म बिजनेसमा पसेको हो।
जब हामीले पहिलो प्राथमिकता परमेश्वरलाई दिन्छौँ भने चाहिँ सेवाकाई सँगसँगै बिजनेस गर्नु गलत होइन।
हजुर, गलत होइन,
अहिले हामी हेर्छौँ भने धेरैजना मानिसहरू जवानहरू पनि सेवाकाईमा आउन चाहन्छ नि, तर अब सेवाकाईमा त पैसा पाइँदैन, पाइन्छ पाइँदैन।
हो हो, पाइँदैन।
तब अपकमिङ जतिजना जवान लिडर्सहरू आउन चाहनुहुन्छ नि, जवानहरू आउन चाहनुहुन्छ नि, के सल्लाह दिन चाहनुहुन्छ?
तपाईँ हामी फाइनेन्सियली स्टेबल हुनैपर्छ।
हजुर।
फाइनेन्सियल जब स्टेबल हुन्छौँ हाम्रो जीवनमा धेरै कुराको स्वतन्त्र हुन्छ। तर फाइनेन्सियली स्टेबल हुँदै गर्दाखेरि तर हामीले जीवनमा कहिले पनि परमेश्वरको निगाह हाम्रो जीवनमा भएको कारणले गर्दा हामी स्वर्गीय परिवार भएका छौँ र हाम्रो जीवनमा पहिलो प्राथमिकता परमेश्वरलाई दिउँ र परमेश्वरको समयमा परमेश्वरलाई हामी उचाल्यौँ भने हामी यस्ता बिजनेसहरू भयो, यस्ता कामहरूलाई चाहिँ हामीले दोस्रो प्राथमिकता राख्यौँ भने हामी दुइटैमा हामी स्वतन्त्र पाउँछौँ। एउटा परमेश्वरलाई महिमा दिन सक्छौँ र फाइनेन्सियल पनि हामी स्वतन्त्र हुन सक्छौँ।
कसरी तयारी भएर आएको चाहनुहुन्छ सेवकाईको लागि नै?
म के चाहन्छु भन्दाखेरि परमेश्वरको राज्यमा पहिलो बोलावट हो।
हजुर।
तर हामी पहिलो बोलावटलाई हामी पहिलो प्राथमिकता दिनुपर्छ। सँगसँगै हाम्रो जीवनमा पनि परमेश्वरले प्रत्येक मानिसलाई ट्यालेन्ट दिनुभएको छ।
हजुर।
परमेश्वरले प्रत्येक मानिसलाई छुट्टै छुट्टै उहाँको बोलावटमा बोलाउनु भएको छ।
हजुर।
कसैलाई पढाइको ट्यालेन्ट दिनुभएको छ भने कसैलाई पढाइको बिजनेस गर्ने ट्यालेन्ट दिनुभएको छ, त्यस्तो मेन्टोरिङको बिजनेसको ट्यालेन्ट अथवा दिनुभएको छ भने कसैलाई काममा धेरै मेहनत गरेर गर्ने ट्यालेन्टहरू दिनुभएको छ। अनि त्यो ट्यालेन्टलाई पनि परमेश्वरको निगाहमा हामीले बिजनेस अथवा कुनै पनि के अरे संसारिक कुरोहरूमा, संसारिक बिजनेसहरूमा अथवा काममा हामीले पहिलो प्राथमिकता दियौँ भने त्यो ट्यालेन्टबाट पनि हामी फाइनेन्सियली स्टेबल हुन सक्छौँ।
हजुर।
अनि मलाई परमेश्वरले सेवकाई पहिलो प्राथमिकता दिनुभयो, तर मलाई एउटा ट्यालेन्ट परमेश्वरले थप्नु भएको छ।
कसरी तयारी भएर आएको चाहनुहुन्छ उहाँहरूलाई नि?
उहाँले दुइटैमा तयारी भएको, पहिलो तयारी त परमेश्वर नै हो, तर दोस्रोमा त्यो पनि तयारी परमेश्वरले गराउनुहुन्छ यदि पहिलो प्राथमिकता परमेश्वर
हजुर। हजुर। कलिङ सँगसँगै फाइनेन्सियली अब स्टेबल तरिकाले आउनु पर्यो सेवकाईमा आउनु लागि, तब चाहिँ सेवकाई प्रभावशाली हुन्छ,
आउनु पर्यो, स्वतन्त्र रूपमा गर्न सक्छौँ, मेरो असल हुनसक्छ।
असल हुनसक्छ नि होइन?
हामी सेवकाई गरिरहन्छौँ तर हामी फाइनेन्सियल स्टेबल छैन भने हामीलाई धेरै परिवारमा गाह्रो हुन्छ। त्यति मात्रै नभएर धेरै कुराको समस्या आउँछ।
तपाईँले सेवकाई र नि बिजनेसलाई कसरी ब्यालेन्स गर्दै हुनुहुन्छ?
मैले ब्यालेन्स गर्नको लागि मेरो जीवनमा पहिलो प्राथमिकता परमेश्वरलाई दिन्छु। यो भनेको अर्थ के हो भनेर भन्दाखेरि पहिलो टाइमिङ, जब म सेवकाई चलाउँछु, मेरोमा बुधबार घरेलु सेवा हुन्छ, अनि बिहिबार युथ सेवा, युथ चिल्ड्रेन मिनिस्ट्री हुन्छ, शनिबार आमा सेवा हुन्छ, अनि हामी आउटरिच गर्न जान्छौँ शनिबार होइन, अनि प्रेयर गर्न चर्चमा जान्छौँ, आइतबार हामी सेवकाई गर्छौँ।
हजुर। हजुर। हजुर।
यो टाइमिङदेखिमा चाहिँ हामी टाइमिङ परमेश्वरलाई दिने समय चाहिँ हामी त्यसमा मेरो बिजनेसमा कहिले पनि म सम्झौता गर्दिनँ।
हजुर।
त्यो पहिलो प्राथमिकता परमेश्वरलाई दिने टाइमिङ परमेश्वरको सेवकाई हो। म पास्टर भएको कारणले वचनमा मैले गहिराइमा बुझ्नुपर्छ कि मण्डलीलाई गहिरो रूपमा बुझाउनको लागि मैले वचन पढ्नुपर्छ। अनि म दिनरात म हप्तामा 15 देखि 20 घन्टा म वचन पढ्छु, परमेश्वरको वचन पढ्छु।
अनि तपाईँ बिजनेस चाहिँ कतिखेर गर्नुहुन्छ फेरि?
बिजनेस त्योदेखि सिवाय चाहिँ म बिजनेसमा टाइम दिन्छु, प्लस म फ्यामिलीमा पनि टाइम दिन्छु।
हजुर। त्यहाँदेखि उता चाहिँ टाइम दिनुहुन्छ। कतिको गाह्रो हुँदो रहेछ वचन प्रिपेयर गर्नु नि, अब एउटा पास्टर चाहिँ बिजनेसम्यान हुँदै गर्दाखेरि नि?
केही पनि गाह्रो हुँदैन, केही गाह्रो छैन।
गाह्रो छैन? हजुर।
जब हामी परमेश्वरमा समय, परमेश्वर मलाई समय दिनुहोस् भनेर भन्दा परमेश्वरले जस्तो समय पनि परमेश्वरले स्पेसली सेवकाई गर्नको लागि, वचन पढ्नको लागि, प्रार्थना गर्नको लागि परमेश्वरले मलाई पर्याप्त टाइम दिनुभएको छ।
यङ लिडर्सहरू आउन चाहनुहुन्छ नि, सँगसँगै उनीहरूले बिजनेस पनि गर्न चाहन्छ, सेवकाई पनि गर्न चाहन्छ, तब उहाँलाई कसरी अझै धेरै तयारी भएर आएको चाहनुहुन्छ?
एउटा परमेश्वरमा समर्पण, एउटा परमेश्वरको बोलावट, अनि हाम्रो जीवनमा पहिलो प्राथमिकता परमेश्वरलाई दिने हो।
हजुर। हजुर। हजुर।
जब यो कुरा तिनवटा कुरामा जब हाम्रा युवा भाइ बहिनीहरू अगाडि बढ्छन्, परमेश्वरले बाटो खोल्नुहुन्छ। युवा भाइ बहिनीमा, प्रत्येक भाइ बहिनीमा ट्यालेन्ट छ।
हजुर।
एउटा स्पिरिचुअल ट्यालेन्ट हुन्छ, एउटा फिजिकल ट्यालेन्ट परमेश्वरले प्रत्येक मानिसमा दिनुभएको छ।
हजुर।
अनि त्यो फिजिकल ट्यालेन्टलाई परमेश्वरले तपाईँ त्यो ट्यालेन्टलाई पक्रेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ बिजनेस गर्नुहोस्, जे काम गर्नुहोस्, परमेश्वरले त्यसमा पनि आशिष दिनुहुन्छ, प्लस सेवकाईमा पनि आशिष दिनुहुन्छ।
तपाईँले भन्दै हुनुहुन्थ्यो बिजनेस सँगसँगै हामीले प्रभुलाई पनि प्राथमिकता दिनु पर्यो, फर्स्ट प्रायोरिटी राख्नु पर्यो।
पहिलो प्राथमिकता बिजनेस होइन, काम होइन, परमेश्वरलाई दिनु पर्यो।
हजुर, काम होइन, परमेश्वर हो त्यो।
युवा भाइ बहिनीहरूलाई म बिजनेसम्यान भएको कारणले गर्दा म यो भन्न चाहन्छु, प्रत्येक भाइ बहिनीमा ट्यालेन्ट छ।
हजुर।
कसैको कपाल काट्ने ट्यालेन्ट छ, मैले उदाहरण मात्रै गरेको हो।
हजुर।
कसैलाई बोल्ने ट्यालेन्ट छ, कस्टमर सर्भिस, कपाल काट्ने ट्यालेन्ट छ भने सर्ट एन्ड स्विट।
हजुर।
हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि हाम्रो जीवनमा हामी यस्तो ठाउँदेखि आएको हो, हामीले खालि के अरे पढ्न मात्रै भन्छौँ, हामी त्यो लङ कोर्स हामी गर्छौँ, तर हामीलाई कुन ट्यालेन्ट छ, यो ट्यालेन्ट चाहिँ हामीले जान्नुपर्छ। मेरो लागि मलाई चाहिँ बिजनेस गर्नको लागि परमेश्वरले ट्यालेन्ट दिनुभएको छ, जुन मेरो मेन्टोरिङ ट्यालेन्ट हो, जुन मेरो बिजनेसमा लागु हुन्छ।
हजुर। हजुर।
कुनै भाइ बहिनीहरू मैले कति राम्रो देख्छु, उनीहरू मेकअपतिर कति राम्रो काम गरेको देख्छु, कुनैले डिजाइनहरू कति राम्रो काम गरेको देख्छु, कुनैले के अरे कस्टमर सर्भिस यति राम्रो चलाएको देख्छु। यदि युवा भाइ बहिनीहरू तपाईँको ट्यालेन्टलाई बुझेअनुसार अमेरिकामा चाहिँ लाइसेन्स सर्टिफिकेट चाहिन्छ। तपाईँ जुनमा ट्यालेन्ट हुनुहुन्छ, पढाइमा राम्रो हुनु परेन, तपाईँले सर्ट टर्म कोर्सहरू गर्नुहोस्। इक्जाम्पलको कपालै काट्नुको तपाईँ चाहनुहुन्छ, यदि ट्यालेन्ट हुनुहुन्छ भने 6 महिनामा तपाईँले लाइसेन्स पाउनुहुन्छ।
हजुर।
प्रोफेसनल स्कुलहरू जानुहोस्, भोकेसनल स्कुलहरू जानुहोस्, होइन, त्यहाँनिर तपाईँले पाउनुहुन्छ।
हजुर।
सो ट्यालेन्टलाई पनि तपाईँले, फिजिकल ट्यालेन्टलाई पनि तपाईँले कदर गर्दै र स्पिरिचुअल पहिलो प्राथमिकता परमेश्वरलाई तपाईँले दिनुभयो भने तपाईँ बिजनेस र सेवकाई एकैचोटि लान सक्नुहुन्छ, सकिन्छ।
गर्न सकिन्छ।
बिजनेस गरिसकेपछि पैसा आउन थाल्छ।
हजुर।
मान्छे पैसामा लोभिएर सेवकाईलाई पहिलो प्राथमिकता दिँदैन।
हजुर। हजुर।
बाइबलले त्यो कुरो स्पष्ट बताएको छ।
हजुर।
यसै कारणले गर्दा बाइबलले भन्छ कि हामीले यो खुट्टा चाहिँ दुईवटा नाउँमा हाल्नु हुँदैन भनेको के भन्दा, जब पैसाले हामीलाई जीवनमा धेरै शैतानिक विचारहरू ल्याउँछ, जुन परमेश्वरबाट अगाडि बढ्नको लागि रोक्दछ।
हजुर।
हामीले यो कुरो बुझ्नु पर्यो कि हामीले पहिलो प्राथमिकता परमेश्वरलाई दिएको हो, परमेश्वरले आशिषको रूपमा हामीलाई पैसा अथवा बिजनेस दिनुभएको हो। यसै कारणले पहिलो प्राथमिकता परमेश्वरलाई, सेकेन्डमा हामीले काम बिजनेसलाई हामी दियौँ भने हामी दुइटै एकैचोटि लान सक्छौँ।
किनकि हामी बिजनेस गर्दा गर्दै रुपियाँ पैसाको मोहमा जानु त खराबीको जड भन्छ नि, होइन?
खराबीको जर हो त म भनेको क्रेजी हुनु।
रुपियाँ पैसा त भनेको छैन नि, रुपियाँ पैसाको मोह भनेको चाहिँ क्रेजी हुनु।
उदाहरणको लागि म तपाईँलाई भन्छु, अब कुनै कुनै बिजनेसहरू इक्जाम्पलको लागि रेस्टुरेन्टहरू छ मेरो पनि, होइन, मेरो रेस्टुरेन्टहरू छ।
हजुर। हजुर।
अब म रेस्टुरेन्टमा आइतबार म बन्द गर्छु रेस्टुरेन्ट, सबैभन्दा धेरै चल्ने सबै, सब आइतबार त यति धेरै बिजनेस चल्छ है।
ए हजुर। किनकि आइतबार चल्ने हो नि फेरि, शनिबार आइतबार विकेन्डमा। हजुर। हजुर।
अनि आइतबार म बन्द गर्छु, किन भन्दा मेरो इच्छा आइतबार चाहिँ परमेश्वरको सेवा गर्ने हो,
हजुर, तपाईँले त्यो सेक्रिफाई गर्नुहुन्छ, किनकि विकेन्डमा चल्छ नि बढी जस्तो बिजनेसहरू।
सेक्रिफाई गर्छु म, बस त्यस्तो हो।
कतिजना व्यक्तिले सुन्छु भनेको होइन, बिजनेस सँगसँगै सेवा गर्नु कठिनाइ छ, किनकि विकेन्डमै मात्रै बिजनेस चल्छ होइन। तर अब हामी आइतबार बाध्यतै छ, आइतबारलाई हामीले स्किप गर्नुपर्छ भनेर धेरैजना मानिसले प्रश्न गरिरहेको हुन्छ। तर जब हामी प्रभुको लागि गर्छौँ भने अरू दिन नि कस्टमर त प्रभुले ल्याउनुहुन्छ नि।
आइहाल्छ, परमेश्वरले जुटाउनुहुन्छ।
हजुर।
जब हामी पहिलो प्राथमिकता दिन्छौँ नि, आइतबार बन्द गर्दैमा चाहिँ बिजनेस नोक्सान हुँदैन, परमेश्वरले विभिन्न बाटो परमेश्वरले खोल्नुहुन्छ।
हजुर। हजुर। हजुर।
यसै कारणले गर्दा पहिलो प्राथमिकता परमेश्वरलाई म त्यसरी दिन्छु।
र त अन्त्यमा तपाईँको के कुरा?
अब म रियल इस्टेट एजेन्ट पनि हो, धेरैभन्दा धेरै घर देखाउने चाहिँ शनिबार आइतबार पर्छ, धेरैभन्दा धेरै घर देखाउने।
हजुर। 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 हजुर।
तर म शनिबार र आइतबार सेवकाई भएको कारणले गर्दा म घर पनि देखाउँदिनँ, थोरैभन्दा थोरै घर सेवकाई पछि मात्रै म घर देखाउँछु, परमेश्वरलाई दिन्छौँ।
हजुर, आइतबार पनि। हजुर, फर्स्ट प्रायोरिटी प्रभुलाई राख्नु भएको।
यसरी हामीले बिजनेस अथवा कुनै पनि काम र सेवकाईलाई हामीले ब्यालेन्स आउट गऱ्यौँ भने हामीले मजाले गर्न सक्छौँ।
गर्न सकिन्छ तपाईँको अनुभव अनुसार।
हजुर, मेरो अनुभव अनुसार।
र अन्त्यमा के कुरा चाहिँ सोध्दै पनि हुन्थ्यो?
म अहिलेको भाइ बहिनीलाई म यो एउटा आग्रह गर्न चाहन्छु, पहिलो प्राथमिकता परमेश्वरलाई दिनुहोस्, परमेश्वरको बोलावटलाई तपाईँले बुझ्नुहोस्।
हजुर।
सँगसँगै तपाईँको परमेश्वरले के ट्यालेन्ट दिनुभएको छ यो संसारको क्षेत्रमा, त्यो ट्यालेन्टलाई पनि तपाईँले कदर गर्दै अगाडि बढ्नुभयो भने दुइटैको सेवा हामी गर्न सक्छौँ, एउटा परमेश्वरको हो, अनि फाइनेन्सियली हामी स्टेबल हुन सक्छौँ।
हजुर।
अनि हाम्रा युवा भाइ बहिनीहरू पहिलो प्राथमिकता परमेश्वरलाई दिनुहोस्। परमेश्वरले तपाईँलाई के ट्यालेन्ट दिनुभएको छ त्यसलाई तपाईँले बुझ्नुहोस् अनि त्यसलाई जीवनमा प्रयोग गर्नुहोस्।
हजुर। हजुर।
तपाईँ फाइनेन्सियली पनि तपाईँ स्टेबल हुनुहुन्छ।
तपाईँको छोटो टाइमको लागि, सम्पदको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धन्यवाद।
र आजको पोडकास्टलाई हामी यतिमा राख्न चाहन्छौँ। सबलाई जय मसीह, नमस्कार।
जय मसीह।